धन्यवाद हाम्रो देशमा होइन यो
ए तपाईँको जिल्ला कुन कुन दार्चुला जिल्ला?
होइन हजुर, हाम्रो यो बैतडी जिल्ला हजुर।
बैतडी। ए ल ल, बैतडी जिल्लामा पनि।
यो बैतडी जिल्लाको यो सुर्नया गाउँपालिका वार्ड नम्बर 2 हो यो।
ए ल, अब यहाँको पनि के छ कसो छ सबै जोडिनुपर्छ।
हजुर, हाम्रो पूर्व प्रधानमन्त्रीको गाउँ वडा हो यो, लोकेन्द्र बहादुर चन्दको।
ए
अहिलेको चाहिँ हाम्रो यहाँबाट हारेर गए भूपेन चन्द आएका थिए, स्वच्छ छविको मान्छे केटा, त्यही त हो नि।
ए
अहिले टिम त्यही दार्चुला जाने हो।
हामी अब कन्ट्याक्ट गरिरहन्छु, यहाँको समस्याबारे पनि उ गर्नु, सदनमा आवाज उठाउनुहुन्छ क्या मान्य हर्क साम्पाङज्यूले।
धन्यवाद हजुर, धन्यवाद हजुर।
हर्क साम्पाङज्यू त थाहा छ नि।
मजासित मजासित अहिले हरिमोहन भण्डारीज्यू पनि यहाँबाट चाहिँ आउनुहोस्, तखै मान्य छन् हाम्रो पनि आशा छ केही गर्न सकौँ।
अनि हाम्रो श्रम संस्कृति म जस्ट तपाईँलाई थाहा रहेछ, यहाँ त अब कतिले त थाहा छैन होला, तर तपाईँलाई चाहिँ थाहा रहेछ।
बैतडीको भविष्य केही न केही गरौँ। हामी जस्तो धेरैलाई थाहा छ नि हजुरको, हाम्रो जस्तो धेरैलाई थाहा छ।
ए हो,
भोलि हामीलाई थाहा छ कि जसरी अहिलेको चुनाव बालेनजीको तर रविजीको एकचोटि भएर आयो, कुनै दिनमा त्यसरी चाहिँ श्रम संस्कृति पार्टीको पनि पार्टी यस्तै उदाएर आउला भन्ने हाम्रो आशा छ।
आउँछ है। ल आशीर्वाद, तपाईँको आशीर्वाद। ल ल ल।
ल धन्यवाद हजुर।
भयो, नमस्कार।
हजुर नमस्ते,
घर यहाँ भन्नुभयो।
मेरो घर यही बैतडी जिल्ला सुर्नया गाउँपालिका वार्ड नम्बर 2 को यही ठेगाना भनौँ, यो परको पसल मेरो नजिकै।
कति उमेर पुग्यो?
मेरो उमेर 66 वर्ष भयो हजुर।
अघि हामी आउँदा आउँदै जय श्रम संस्कृति पार्टी भन्नुभयो,
भने हजुर
किन भन्नुभयो यसरी?
मैले श्रम, हामी श्रम व्यक्ति हौँ नि। हामी पहिला पनि नेपालमा चाहिँ पेसा लेख्दाखेरि तपाईँको नागरिकता बनाउँदाखेरि पेसा के भन्दाखेरि कृषि लेख्थे नि होइन, कृषि अन्तर्गत नै श्रम आउँछ। हेर्नु, श्रम गर्नेवालाहरूको यो श्रम संस्कृति पार्टीले केही न केही यो देशमा परिवर्तन ल्याइदिन्छ कि, कृषिमा पनि केही परिवर्तन ल्याइदिन्छ कि भन्ने मेरो आफ्नो व्यक्तिगत सोच।
हो,
र
कृषकहरूको पार्टी श्रम संस्कृति पार्टी भन्न खोज्नुभएको हो?
मजदुर कृषि त्यसैभित्र आयो नि त हजुरको।
मजदुरहरूको पार्टी।
हजुर, अब यो पार्टीले कुनै श्रमिकहरूको उद्धार, पिछाडिएका व्यक्तिहरूको जो मजदुर छन्, किसान छन्, जुनले चाहिँ त्यो चाहिँ आफ्नो चाहिँ हक हित पाएको छैन, समानता हुनुपर्ने संविधान त नेपालको सबै ठुला बडा र सानो ठुलोको लागि बराबर हो। तर यो के भयो कि अलिकति बोल्ने चाल्नेको लागि अलिकति त्यो संविधानले पनि अलिकति उनीहरूलाई छुट दिँदो रहेछ, सर्वसाधारणको लागि छ भनेपछि अलिकति उसलाई ऐन लाग्दो रहेछ भन्ने कुरा मेरो विचार, मेरो आफ्नो व्यक्तिगत विचार छ।
हो। श्रम संस्कृति पार्टीको अध्यक्ष हर्क साम्पाङलाई कसरी चिन्नुहुन्छ तपाईँ?
हर्क साम्पाङज्यूले जो छ नि श्रमिक वर्गहरूको लागि त्यो आफ्नो चाहिँ माथि सदनमा आवाज उठाइराख्नु भएको छ, त्यो कुरालाई बुझेर फेरि चाहिँ उहाँ चाहिँ त्यो मेयर हुँदाखेरिको काम गर्दाखेरि जो आफै पनि काममा डटेर होइन, यो भ्रष्टाचार मुक्त गर्ने, आफै सबै हाम्रो काम, हामी मिलेर काम गरौँ, हामी मिलेर यो पैसा बाँडेर खाउँ, सबै हाम्रो काम भनेर सम्झेर यो काम गरौँ भनेर आफू पनि एउटा हाफ कटु र एउटा चाहिँ हाफ भेस्ट लगाएर जो बेल्चा समाएर आफू त मेयर भएको व्यक्ति हो नि त्यो। उहाँ त एउटा मेयर भएको मान्छे के अरे
धरान उपमहानगरपालिका
धरान उप महानगरपालिकाको मेयर भन्ने कि जो कि वडा यो गाउँपालिकाको हो, वडा अध्यक्षलाई पनि बोल्दाखेरि अलिकति टेर्दैन भनेपछि उहाँ त आफै कुरा गर्नुहुन्छ।
मेयर भन्नुभयो।
अब त्यस्तो व्यक्ति सबै 77 जिल्लामा चार चारवटा भयो भने के न के यो नेपालको मुहार फेर्थ्यो कि हाम्रो नेपाल र हामी नेपाली भन्न पाउँथ्यौँ कि भन्ने मेरो विचार।
कृषि मजदुरहरूको होइन, कृषकहरूको दिन आउँछ,
हजुर, कृषकहरूको दिन यो पार्टीले ल्याउला कि भन्ने आशा छ,
ढुक्कै हुनुहुन्छ तपाईँ।
ढुक्कै छ।
तर धरानको उपमहानगरपालिकाको मेयर हुँदा काम गरिराख्दाखेरि तपाईँ सामाजिक सञ्जालमा त हेर्नुहुन्थ्यो होला पक्कै पनि, होइन?
आफू पनि सामाजिक सञ्जालबाट पनि देखेँ, आफू पनि म अलिकति सोसल साइडकै मान्छे भए हुनाले मलाई पनि अलिकति हेर्दा हेर्दाखेरि अलिकति मलाई उहाँ दूर भयो भने नेपालको मान्छे नि, हामी नजिकै मान्छे हो नि, नेपाली हो नि, उहाँ पनि नेपाली, म पनि नेपाली।
हो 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 हो।
सोसलवाला अलिकति सामाजिक मान्छेलाई यो सदनमा जाने कुरा, मेयरमा जाने, अनि गाउँपालिकामा वडामा को कस्तो छ भन्ने कुरा हुन्छ नि। उहाँको कुरा मलाई चाहिँ आफ्नो मनमा भिजिएको छ र उहाँ चाहिँ 265 सांसदमध्ये एउटा उहाँ पनि चिनिनु भएको छ। तब जो लाइटमा आयो त्यसको कुरा त अलि हामीले पनि बुझ्न सक्छौँ नि, के गर्छ?
हो। अब जस्तै दार्चुलामा तुइनलाई चाहिँ विस्थापित गरेर होइन झोलुङ्गे पुल बनाउने भनेर चाहिँ अस्ति सामाजिक सञ्जालमा एउटा फेसबुकमा देख्नु भएको छ, एउटा भिडियो, त्यही भएर एउटा स्ट्याटस लेख्नु भएको थियो क्या।
हजुर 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 हजुर।
अब दार्चुलामा हामी पुल बनाउने, त्यहाँको जनताहरूलाई केही सहयोग गर्ने, केही विकास गर्नको लागि त्यही उत्साह पुर्याउने भनेर चाहिँ दार्चुलामा पुल बनाउनुको लागि जाँदै हुनुहुन्छ। तपाईँलाई कस्तो लाग्छ, त्यहाँ पुलको जरुर थियो?
उहाँलाई सर्वप्रथम उनले यो स्टेप चालेकोमा हृदयदेखि नै उहाँलाई म धेरै धेरै स्वागत गर्न चाहन्छु, जसले यो कुराको स्टेप चालु गर्नुभयो उहाँलाई पनि मेरो तर्फबाट धन्यवाद। त्यहाँका बालबालिका विद्यार्थी बिहान गएपछि बेलुका फर्केर आउँछ कि आउँदैन ट्रेनमा तरेर भन्ने जो अभिभावकहरूको चिन्ता थियो, त्यो चिन्ताले उहाँले चाहिँ त्यो चिन्ता देखेर त्यो चिन्तालाई अब तुरन्तै चाहिँ चिन्ता हटाएर हाम्रो बालबालिका अब त निर्धक्क छ, पुलबाट आउँछन् जान्छन् भन्ने जो उहाँका जनता अभिभावकहरूले सोचेको छ,
चिन्ता थियो। अभिभावकले ढुक्क विश्वास, अब मेरो छोराछोरी मजाले फर्किन्छन्, स्कुल पुग्छन्।
फर्किन्छन् पुग्छन् र अब हामीले जान्नमा अब आउँदाखेरि जाँदाखेरि हामीलाई कुनै चिन्ता छैन भन्ने जो उहाँहरूको चिन्ता हट्यो नि, त्यसैले त्यति भन्दैमा पनि उहाँहरू खुसी छन्। त्यो पुल तयार पारेर पुलमा आवत जावत उद्घाटन गर्न उहाँले पाउन् चाँडै नै। त्यो पुलको उद्घाटन उहाँको आफ्नै हातबाट उद्घाटन गर्नलाई आउन् र शिलान्यास उहाँले 24 गते शिलान्यास हुनेछ हुन लाग्छ भन्ने हामीले सुनेका छौँ।
शिलान्यास त 24 गते हुँदैछ।
अग्रिम शुभकामना र त्यो चाँडैभन्दा चाँडै उनले व्यक्तिगत अथवा चन्दादाताहरूबाट होस्, राज्यको निकायले पनि अलिकति चाँडै हेरेर त्यसलाई 6 महिनाभित्र त्यो पुल बनाओस् र त्यहाँका जनताहरूको आवत जावतलाई सुखमय होस् भन्ने उहाँलाई अग्रिम शुभकामना दिन चाहन्छु।
हजुर। मेची, पूर्व मेची धरानदेखि होइन
हजुर, सुदूरको चाहिँ लास्टको चाहिँ महाकालीको दार्चुला
महाकालीको दार्चुलामा पुल बनाउनु आउँदै हुनुहुन्छ।
एउटा ट्रेनमा तरेर होइन वर्षमा चाहिँ 20-20 30-30 व्यक्तिको चाहिँ मृत्यु भएको खबर हामीले सुनेका छौँ।
हो हो हो।
अझै अहिले त मिडियाले चाहिँ भर्खर भर्खरै घटेको घटनामा त्यतिखेर बताइदिन्छ भनेपछि अब त्यो दुःख देखे हुनाले बालबच्चाहरू पिठीमा झोला हुन्छ, यताबाट अभिभावकले हेरे आउँछ ल तर्यो तर्यो भनेर आउँछन् होइन। त्यस्तो ठाउँमा पुल बनाएर निर्धक्क आँखा बुझेर बालबालिकाले वारपार गर्न पाउन् र त्यो पुल चाँडै बनोस्। हर्क साम्पाङजीलाई मेरो अग्रिम शुभकामना, उहाँको कार्यकालको पनि धेरै धेरै शुभकामना
के छ तपाईँहरूको यहाँ त नजिक तपाईँहरूको होइन, धरान पूर्वदेखि आउनु 3 दिन 4 दिन लाग्छ दार्चुला पुग्नु, तपाईँहरूकोदेखि त एक दिन होला लगभग होइन, 1.5 दिन।
लाग्छ। हाम्रो यहाँबाट एक दिनमा पुगिन्छ।
के रहन्छ तपाईँहरूको भूमिका त्यो दार्चुलाको पुलको लागि, त्यहाँका दार्चुलावासीहरूको लागि?
अब हाम्रो दार्चुलावासीको हालत भन्नै नहुने विकास हो, त्यो कसैले नचिताएको विकास हो। हर्क साम्पाङजीले त्यो थालनी गर्नुभयो नि, त्यो अब छैन।
त्यो पनि सरकारी बजेट 1 रुपियाँ खर्च नगरी।
उहाँले भने 1 रुपियाँदेखि भनेको छ, उहाँले चन्दा उठाउने 1 रुपियाँ दिनेलाई पनि त्यत्तिकै समान हो, 1 लाख दिने पनि सहयोग सोही इच्छाले 1 रुपियाँ दिए पनि हामी खुसी छौँ भन्नुभएको छ।
चन्दा होइन, सहयोग सो इच्छाले।
त्यो ठिक छ, धन्यवाद। उहाँले यो जो कदम चाल्नुभयो यसको लागि धेरै धेरै धन्यवाद।
हुन्छ, धेरै धेरै धन्यवाद छ। के नाम भन्नुभयो हजुरको?
मेरो नाम भीमबहादुर पाण्डे।
ए हुन्छ, हस् हस् हस्।
यो ठाउँको नाम चाहिँ के भन्छ?
भीमबहादुर पाण्डे, साबिकको यो बासलिङ गाविस वार्ड नम्बर 5 हो। हालको नयाँ यो लोकतन्त्र आएपछि सुर्नया गाउँपालिका वार्ड नम्बर 2, यो प्रख्यातै समय सतबाँध बैतडीको छुट्टिने बाटो सतबाँध चौराहा,
ए हस् त,
हुन्छ, हस्, धन्यवाद।
यहीँनिर मेरो एउटा सतबाँध चौराहा, ऊ हेर्नुहोस् त्यो सानो पसल छ मेरो।
ए ल हस् त, धन्यवाद
ए हुन्छ, हस्, धन्यवाद।
हस् त, ल धन्यवाद, धन्यवाद।
हजुरलाई।
यसो भन्दैन त राख्नु। म त मेरो त छ नि, म यो त उ नलगाएर एउटा मलाई अमेरिकादेखि ल्याइदिएको छ कि नेपालीले होइन, सुट होइन, त्यो कोट टाइपको त्यो मलाई सिलाइकै चाहिएको क्या। त्यो टोपीको साथी मलाई।
एकदमै गाउँभन्दा पनि जङ्गल सिन यति राम्रो देखिएको छ, त्यही भएर मैले क्याप्चर गरिरहेको छु।
हामी झरीसम्म गएछौँ होइन। त्यहाँको